अलिकति यता आउनुहोस् त।
हजुर, क्वेसन आन्सर चाहिँ हुँदैन, खालि सरले दुई शब्द राख्नुहुन्छ त्यति मात्रै।
ल ल ल ल ल।
पहिला त म आज देशभरिको अस्पतालहरूमा चाहिँ सेवा अलिकति अवरुद्ध भइरहेकोमा त्यसबाट प्रभावित हाम्रा दाजुभाइ दिदीबहिनीहरूसँग म माफी चाहन्छु। अनि अर्को कुरो चाहिँ के छ भनेदेखि बाँदरले आफूले पनि घर बनाउँदैन, अरूले बनाएको घर पनि भत्काउँछ भन्ने कुरो चाहिँ अहिले चरितार्थ भएको छ यो सरकारले। त्यो चरितार्थ गरेको छ। हामी लड्यौँ, जनता मारा विद्यार्थी मारा ऐन बनाउनलाई 7 वर्षदेखि लडिरहेका छौँ, त्यो बन्न लागेको थियो। तर अहिलेको यो मफिया प्रेमी सरकारले चाहिँ त्यसलाई भत्ताभुङ्ग पारेर आफ्नो र मफिया स्वार्थ पुरा गर्ने विधेयक प्रस्तुत गर्यो र विधेयक पारित गर्यो। र यो विधेयक जनता मारा र विद्यार्थी मारा विधेयक हामीलाई स्वीकार्य छैन। र अर्को कुरो, मैले मेरो सत्याग्रह तोडेँ, त्यसको मतलब यो होइन कि अहिले यिनीहरूले ल्याएको यो जनता मारा विद्यार्थी मारा विधेयकमा मेरो चाहिँ लचकता छ भन्ने कुरो अवश्य होइन, कदापि होइन, कदापि होइन। र अर्को कुरो, यही विधेयक चाहिँ यदि बन्यो भनेदेखि मेरो यो के अरे ऐनप्रति कुनै पनि सरकार हुन जाने कुनै पनि एक मिलिमिटर पनि म चाहिँ ओन गर्दिनँ, ओन गर्ने। अनि र जबसम्म र म अझै पनि सरकारलाई म के चेतावनी दिन्छु भनेदेखि यो जुन छ नि जनता मारेर विद्यार्थी मारेर बिदा राखेर जुन विधेयक पारित गर्यो, त्यसलाई हामीसँग भएको सम्झौता अनुरूप चाहिँ के अरे सकारेर ऐन बनाउनुपर्छ। र यदि गरेन भने यो आन्दोलन त जारी रहन्छ। मैले भनिहालेँ, पऱ्यो भनेदेखि 17औँ सत्याग्रह पनि सुरु गर्न म हिचकिचाउनेवाला छुइनँ। 17औँ सत्याग्रह म गर्नेवाला हिचकिचाउनेवाला छैन। अनि र म महामहिम राष्ट्रपतिज्यूलाई मलाई विश्वास छ, उहाँ जनताको पक्षमा हुनुहुन्छ। यदि यही जनता मारा र विद्यार्थी मारा विधेयक चाहिँ यदि राष्ट्रपतिज्यू कहाँ गयो भने म उहाँलाई अनुरोध गर्छु, उहाँले फेरि पुनर्विचारको लागि फिर्ता पठाउनु हुनेछ। यदि फिर्ता पठाउनु भएन भनेदेखि म त एउटा सत्यवादी लडाकु हुँ, म सत्यवादी लडाकु हुँ, जनताको पक्षमा लड्न, जनताको लागि लड्न, कसैको विरुद्ध पनि म लड्छु, कसैको विरुद्ध पनि म लड्छु। र म चाहिँ सबै नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्छु भनेदेखि उहाँहरूको हक हित स्थापित गरेर नै छाड्छु। त्यसको लागि जहिलेसम्म लड्नुपर्छ म लड्छु। र भन्दै म चाहिँ मेरो सानो दुई शब्द टुङ्ग्याउँछु।